धरानमा राष्ट्रिय जनमुक्ति पार्टीसहित 6 वटा घटकले आह्वान गरेको कोशी प्रदेश अन्तर्गतको लिम्बुवान क्षेत्र बन्दको प्रभाव सामान्य देखिएको छ। विशेष गरी लामो दूरीको यातायातमा यसको प्रत्यक्ष प्रभाव देखिए पनि साना तथा छोटा दूरीको यातायात भने सुचारू अवस्थामा रहेका छन्। धरानको मुख्य चोक भानुचोकमा बन्दकर्ताहरूले कुनै पनि सवारी साधनलाई प्रवेश गर्न दिएका छैनन्। साना तथा धरानभित्र सञ्चालन हुने सवारीहरू भने भानुचोक प्रवेश नगरी सञ्चालनमा रहेका छन्। बन्दकर्ताहरूले सवारी साधन भानुचोकमा प्रवेश रोक लगाएपछि अप्रिय घटना हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै भानुचोक आसपासमा प्रहरी परिचालन गरिएको छ। बन्दले विभिन्न जिल्लाबाट पिण्डेश्वर बाबाधाममा जल चढाउन आएकाहरू प्रत्यक्ष मारमा परेका छन्। ठूला सवारी साधन सञ्चालनमा नआउँदा टेम्पू तथा सिटी सवारीले चर्को भाडा असुल गरेर इटहरी तथा पूर्वी जिल्लाको गन्तव्य लाने गरेको यात्रुहरूले बताएका छन्। धरानबाट छुट्ने पहाडी जिल्लाका सवारी साधन तथा विराटनगर र पूर्वी तराईमा जाने बसहरू सञ्चालनमा आएका छैनन्। बन्दका कारण भानुचोक आसपासका पसलहरू सञ्चालनमा नआए पनि अधिकांश पसलहरू भने खुलेका छन्। धरानका पेट्रोल पम्प भने बन्द रहेका छन्।
अस्ति गएको सोमबार होइन, यो एकैछिनमा बिक्री भएको थियो, 10 मिनटमा 50-60 किलो नास्पाती। अब अहिले त मान्छे छैन, यसले प्रभाव त पारिहाल्यो नि। हजारको हुनुपर्ने हो होइन, तर अहिले चाहिँ 200को भएन।
हजुर,
किन बन्द गर्नु पर्यो भन्दाखेरि हामी यहाँका आदिवासी पहिचानवासी, यहाँका मूलवासीहरूको हाम्रो हक अधिकार गुमेको हुनाले र हाम्रो 1831 साउन 22 गते चाहिँ पृथ्वीनारायण शाहले यहाँका लिम्बुवानका राज्यहरू थिए, लिम्बुवानको ऐतिहासिक यहाँ विजयपुर राजधानी पनि थियो, यहाँ सम्पूर्ण अधिकार हक अधिकार खोसिएको हुनाले चाहिँ यसलाई चाहिँ हामीले 1831 साउन 22 गतेदेखि यता चाहिँ यो लिम्बुवानको कालो दिन भनेर हामीले चाहिँ मनाएको हुनाले चाहिँ हामीले कालो दिन वर्षैपछि हामीले चाहिँ यो साउन 22 गते चाहिँ बन्द गर्छौँ। यो चाहिँ अब असर चाहिँ जनतालाई गरेका छन् र त्यसले साथले पनि हाम्रो यहाँको पहिचान गुमेको अस्तित्वको लागि हक अधिकार सुनिश्चित गर्नका निमित्त पनि हामीले गरेका छौँ। र अहिले हामी चाहिँ संयुक्त लगभग 20-21वटा घटक दलहरू संयुक्त सङ्घर्ष समिति हामी यहाँ सङ्घ संस्था लगाएर यो बन्दलाई हामीले सफल बनाउन लागि
त्यो कोशी पुनर्नामाङ्करणको जुन समिति छ नि त्यसै अन्तर्गत बन्द भएको हो कि अथवा
अब यो राष्ट्रिय जनमुक्ति पार्टी लगायत र यो संयुक्त सङ्घर्ष समिति, यो कोशी खारेज संयुक्त सङ्घर्ष समिति सहित बन्द नै भएको यो लगभग हामी सबै राजनीतिक दल छौँ, जातीय सङ्घ संस्थाहरू छन् होइन, किराँत एक्सन ब्युरो लगायत सबै संस्था छ, सबै पार्टी छौँ, सबै नै छौँ र सबै संयुक्त नै भएर हामीले बन्द चाहिँ गरेका हौँ।
अरू कुनै तरिका हुन्थ्यो होला नि त, जस्तो रचनात्मक तरिकाहरू हुन्थ्यो होला होइन? यो बन्दले चाहिँ प्रत्यक्ष जनतालाई नै असर पार्ने भएको भएर त्यो जहाँ चाहिँ यो मुद्दा पुग्नुपर्ने हो त्यसको चाहिँ प्रभाव नपर्ने होइन, त्यहाँ चाहिँ प्रभाव नपर्ने।
अब यस्तो हुँदो रहेछ, हामी बिरामीलाई हस्पिटल जानको लागि एम्बुलेन्स र पानीहरू, दुधको गाडीहरू हामीले मलामीको गाडीहरू हामीले छोडेका छौँ, हामीले बन्द गरेका छैनौँ। हामीले चाहिँ बन्दहरू चाहिँ अब आफूलाई अति आवश्यक पर्ने चिजहरूको लागि हामीले खुला गरेका छौँ र बाँकीहरू चाहिँ हामीले बन्द गरेका छौँ। र के चाहिँ भन्दाखेरि अब शासकवर्गहरू त त्यो शासकवर्ग के छ भन्दा हामीले बन्द गर्दाखेरि चाहिँ अब शासकवर्गसम्म पुग्ने र बन्द नगर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि के हामीले आन्दोलन गर्नु पर्यो।
अब यो आन्दोलनले तपाईँहरूको जुन के अरे कालो दिन भनेर मनाइरहेको थियो, यो जीवन्त मनाइरहने हो अथवा यसको निर्णय केही हुने हो अथवा यसले चाहिँ प्रभाव के पार्छ त भन्ने कुरा हो क्या।
यो चाहिँ लिम्बुवान किराँत नभइन्जेलसम्म अथवा लिम्बुवान प्रदेश अथवा लिम्बुवान किराँत प्रदेश नभइन्जेलसम्म यो सशक्त हुन्छ। जहिले पनि लिम्बुवानको कालो दिन नै मनाउँछौँ होइन।
जस्तो एक दिनको बन्दले चाहिँ त्यहाँ एकजना आमा हुनुहुन्थ्यो, मलाई चाहिँ 5 दिन असर गर्यो भन्दै हुन्थ्यो, यो शासकमा चाहिँ कतिको प्रभाव पर्यो भन्ने तपाईँ ठान्नुहुन्छ?
होइन, उहाँको भनाइ पनि उहाँ आमाको भनाइ पनि सकारात्मक हो। जस्तै बन्दले असर गर्छ, बन्दले असर गर्छ, गरी पनि छ होइन। त्यो उहाँ आमालाई मात्रै होइन, हामीलाई पनि सबैलाई नै बन्दले गरेको छ। हामीले पनि यो चाहेर हाम्रो इच्छाले मनखुसीले हामीले बन्द गरेको होइन र हाम्रो एउटा अस्तित्व पहिचान गुमेको लागि सुनिश्चित गर्न लागि हाम्रो अधिकार सहितको लागि हामीले स्थापित गर्नको लागि नै उहाँहरूका लागि भोलि हाम्रो भविष्य हामी लिम्बुवान किराँत प्रदेश स्थापना भएर हामीले समृद्ध विकासै गर्ने हो। उहाँहरूको आमाहरूको लागि अरू जनताको लागि सेवा सुविधा हक अधिकार आफ्नो विकासको निम्ति नै, समृद्ध विकासको निम्ति नै हामीले लडेको हो नि त। हामीले कसैको लागि मेरो व्यक्तिगत स्वार्थको लागि मैले लडेको होइन।
उहाँको लागि, कसैको लागि, व्यक्तिगत संस्थाको लागि, हामी समग्र जनताकै लागि नै हामी लडेका हो। हामी
अब यो क्षतिले चाहिँ जुन 5 दिन यो बन्द भयो, यसले त पक्कै क्षति त छ। अब यो क्षति चाहिँ सत्तालाई भयो कि जनतालाई भयो त? तपाईँको मूल्याङ्कन के छ त?
क्षति यस्तो छ, हाम्रो चाहिँ के मूल्याङ्कन छ भने क्षति त जनतालाई पनि हुन्छ र सत्तालाई पनि हुन्छ नि त। किनभने सत्तालाई पनि आउँछ,
त्यसको भरपुरको कुराहरू आउला होइन, त्यो भरपुर कसले गर्ने? किन बन्दले त प्रभाव पर्छ, प्रभाव परेपछि चाहिँ क्षति हुन्छ।
क्षति हुन्छ, 15 क्षति चाहिँ हुन्छ, तर यो त राज्यले बेहोर्नु पऱ्यो नि त।
हजुर,
हामीले त बेहोर्ने होइन नि त, हामीले त आफ्नो अधिकारको लागि सुनिश्चित गर्नको लागि माग आफ्नो एजेन्डा लिएर अगाडि बढेका छौँ। यो त राज्यले सुनवाई गर्नु पऱ्यो नि त। हामीले चाहेर बन्द गरेको होइन नि त, हामीले त यो त आफ्नो अधिकार पाउनुको लागि बन्द गरेको छौँ नि त हामीले त। जस्तै हामी यो कोशी खारेजीको आन्दोलन गरिरहेछौँ, अहिले हामी संयुक्त रूपमा आन्दोलनको हामीले लागिरहेछौँ। यो मुभमेन्टमा अहिले परिस्थितिमा हाम्रो एकजना लाज्याङ पनि शहीद भइसक्नु भएको छ विराटनगरमा चैत 5 गतेको आन्दोलनमा। त्यसै कारणले गर्दा यो हामीले यो आन्दोलनलाई यो बन्दलाई चाहिँ हामीले अहिले कोशी प्रदेश खारेजीको सँगसँगै अगाडि हामीले बढाइरहेका छौँ। र हामी संयुक्त रूपमा, म पनि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय सचिवालय सदस्य हो होइन। हामी अब सबै संयुक्त रूपमा भएर हामीले चाहिँ आन्दोलनलाई सफल पार्नुपर्छ। भरे हामी लगभग 5 बजे बेलुकासम्म मात्रै हो। जस हाम्रो जनतालाई प्रतिकूल असर परेकोमा हाम्रो क्षमाप्रति छौँ हामी होइन। त्यही भन्ने
तपाईँहरूले यो मनाइरहँदाखेरि यसलाई रचनात्मक तरिकाले मनाएको भएदेखि त अलिक प्रभावकारी पनि हुन्थ्यो होला नि त। बन्दले जनतालाई शास्ति दिएर हामीले चाहिँ यो कालो दिन मनाएको भन्दाखेरि यो चाहिँ जनतालाई नै फेरि थप दुःख दिने काम भयो कि भन्ने खाले कुरा भयो नि त।
अनि यस्तो छ,
तपाईँले आफ्नो अधिकार मागिरहँदा जनताको अधिकार त तपाईँहरूले कुण्ठित गरिदिनु भयो।
रचनात्मक हामीले गर्दा हामीले रचनात्मक पनि गर्न सक्छौँ होइन, तर रचनात्मक गर्दाखेरि राज्यले हाम्रो सुनवाई गरेन, सुनेन क्या हाम्रो आवाजहरूलाई, बुलन्द आवाज चाहिँ राज्यले सुनेन। नसुनेको कारणले गर्दाखेरि पनि हामीले चाहिँ यसलाई अलिकति यो तरिकालाई छौँ है, यो पनि हाम्रो एउटा रचनात्मक अलिक प्रभावशील हुन्छ भनेर हामीले चाहिँ यो बन्द चाहिँ गरे हो होइन। किनभने हामीले रचनात्मक अलिक केही तरिकाले गर्न सक्थ्यौँ, हामीले गरी पनि रहेको छौँ होइन, गर्दैछौँ पनि, गर्नु पनि पर्छ सधैँभरि हामीले बन्द। तर हामीले बन्द चाहिँ हामीले गर्न चाहँदैनौँ पनि, हामी बन्द चाहिँ गर्दैनौँ पनि भन्ने चाहिँ हाम्रो कुरा हो। हामीले किनभने हाम्रो अहिले संयुक्त सङ्घर्ष समितिको आन्दोलन पनि चलिरहेछ। हाम्रो नयाँ एउटा फेरि अब यो अब भदौदेखि फेरि एउटा हामी संयुक्त आन्दोलनको कार्यक्रमको तयारी गर्छौँ होला। अहिले प्रदेश सरकार पनि अलिकति निष्क्रिय रूपमा भएको हुनाले अब फेरबदल भइरहेछ। अब एउटा अहिले त्यस्तो भयो भने हाम्रो आफ्नो मागको लागि गर्छौँ भन्ने चाहिँ हो। अब यसलाई
तपाईँको आफ्नो परिचय दिनु न।
मेरो चाहिँ सजन याक्खा हो, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको केन्द्रीय सचिवालय सदस्य हो।
झापाबाट हिजो आएँ, सतारा र यहाँ जलचढाएँ, तिनेश्वर यहाँ झरेर गाडी चढेको छैन।
ए, अलपत्र पर्नु झापा कहाँ?
अहिले दुर्गापुर।
दुर्गापुर भएको थियो।
यहीँ धरानमा।
तर आज चाहिँ जानुपर्ने बसन्त।
माथि हिँड्न आएको तर बन्द भनेर थाहा थिएन कि अनि आइपुग्छु बन्द रहेछ।
ए ए थाहा छ। अब के गर्नुहुन्छ त? बन्द रहेछ, गाडीहरू चलेको छैन।
अब फर्किन्छु होला।
ए, घरै फर्किने। तपाईँको नाम?
र यतिखेर भेट्दैन।
ए
अब 7 बजी त सधैँ जान्थ्यो नि त।
हजुर
अनि अब माथि बसन्तपुरमा चाहिँ पुगौँ भनेर हिँडेको।
हजुर। ए, के कामले जान लाग्नु भएको थियो कि घर उता हो कि?
कामै हो।
के काम भन्न मिल्छ?
वर्षको एकचोटि रि गर्नुपर्ने कि यो भत्ताको लागि, दिदी
ए भत्ता, तपाईँ आफ्नै भत्ता कि?
भत्ता आफ्नै
ए, आफ्नै विधवा भत्ता। ए हजुर।
उता हेर्न आँटेको।
ए
प्रभाव त भयङ्कर पारेको छ। यो अकस्मात बन्द, कुनै जानकारी बिना, कुनै सङ्घ संस्था आधिकारिक रूपले जानकारी छैन। उहाँहरूको प्राइभेट हिसाबले आफ्नो फेसबुकमा विज्ञप्ति निकालेर गरेको हो। अब यो यातायात व्यवसायीहरूलाई जानकारी दिएर गरेको हो भने यात्रुहरू अलपत्र पर्दैन। अहिले त यात्रुहरू त्यहाँ सिन्धुलीबाट आएको 21 जना अलपत्र परिरहेछ।
ए, कहाँनिर छन्?
यहाँ बर्तीको रूपमा छ।
ए
राति 2 बजे यहाँ खसाइदियो अरे गाडीले, बिहान लाग्नुपर्ने अब
कहाँ जानुपर्ने उनीहरू?
जानुपर्ने उनीहरू सङ्खुवासभा लेबर ग्रुपमा।
यो एक दिनको बन्दले नि तपाईँ यो कतिको चाहिँ यातायात व्यवसायीहरूलाई प्रभाव पर्छ आर्थिक रूपमा भन्दाखेरि?
हजुर, आर्थिक रूपमा एक दिनको बन्दले त त्यस्तो धेरै चाहिँ अब समस्या हुँदैन, तर यात्रुहरूलाई जनताहरूलाई चाहिँ धेरै समस्या। बद्री निरौला, धरान 15, यातायात व्यवसायी, म पहाड जाने रुटको धरान भोजपुर पहाडी।
हजुर हजुर। कुन रुट चलाउनुहुन्छ? धरान भोजपुर। तपाईँको कतिवटा गाडी छ?
मेरो दुईवटा।
दुईवटा गाडी। दुईवटा गाडी एक दिन नचल्दा कति लस?
त्यो अहिलेको अफ सिजनमा 25-30 हजार मजदुरहरू मिल्नु अब
25-30 हजार भनेको दुईवटा। यहाँबाट पहाडी जिल्ला कति चल्छन्?
मतलब सङ्ख्या
हजुर, जम्मा सङ्ख्या
अहिले अफ सिजनमा चाहिँ यो बर्खा सिजन भएर त्यही 20देखि 30वटासम्म चल्छ।
30वटासम्म।
ठुलो।
कतिको प्रभाव परेको छ?
व्यवसायमा त धेरै प्रभाव परेको छ नि। अब व्यवसाय भनेको अब तपाईँको एउटा गाडीले, अब एउटा गाडीले तिनवटा स्टाफ हुन्छ, तिनवटा स्टाफमा एउटा स्टाफ बराबर चारजना हुन्छ परिवार।
व्यवसायमा प्रभाव परिहाल्छ नि। मजदुर गरेर खानेहरू मान्छेहरूले अब एउटा गाडी भयो स्टाफहरू
अब चार त्यहाँ 12 जनाको परिवारलाई त एक दिनले साह्रो परेन त।
हजुर,
हो, त्यही हिसाबले गर्दाखेरि अब त्यही हिसाबले व्यवसायदेखि लिएर
मजदुर गरेर खानेहरूलाई त अलिक गाह्रो पनि भइहाल्छ नि।
उहाँहरूलाई सुझाव दिँदा चाहिँ कस्तो सुझाव दिनुहुन्छ बन्द गर्दाहरूलाई?
अब जहाँसम्म चाहिँ बन्द गर्दाखेरि सम्बन्धित निकायमा गएर बन्द गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो। अब यहाँनिर आएर यहाँ आएर आयो आयो उयो आयो आयो पाद्यो कुरा।
बाटो अब यो सडकै जाम गरेर।